सङ्घीय संसद अन्तर्गतको संसदीय समितिका सभापतिहरूले ड्राइभरको तलब आफ्नै खल्तीमा हाल्ने गरेका छन्। सङ्घीय संसद सचिवालयले विषयगत समितिका सभापतिहरूलाई दुई दुईजना ड्राइभर उपलब्ध गराउँछ, तर ड्राइभरको तलब भने सभापतिकै बैंक अकाउन्टमा जम्मा हुन्छ र ड्राइभरहरूलाई उनीहरूले आफै तलब दिनुपर्ने चलन छ। तर सरकारले उपलब्ध गराएका दुईजना ड्राइभर मध्ये एकजना मात्र राखेर अर्को ड्राइभरको तलब समिति सभापतिले नै खाने गरेको पाइएको हो। सङ्घीय संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार सङ्घीय संसद सचिवालयले दुईजना ड्राइभरको तलब सभापतिको खातामा हालिदिने गरेको छ। ऐनले समितिका सभापति, राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका दलका सचेतक र प्रमुख सचेतकका लागि प्रथम स्तरका दुई सवारी चालकको सुविधा दिने व्यवस्था गरेको छ। प्रथम स्तरका सवारी चालकको तलब 18,300 रुपैयाँ छ। जसअनुसार सचिवालयले दुईजना ड्राइभर बराबर 36,600 रुपैयाँ सभापतिको खातामा हालिदिने गरेको छ। तीमध्ये हरेक महिना 18,300 रुपैयाँ सभापति आफैले चप्काउने गर्दछन्। सङ्घीय संसद अन्तर्गत 16वटा समिति छन्। 16 समितिका 16 सभापति, 16 सभापतिबाट मासिक 2,92,000 रकम दुरुपयोग भइरहेको छ। समिति सभापतिसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका दलका प्रमुख सचेतक तथा सचेतकलाई समेत सचिवालयले दुई चालकको सुविधा दिने गरेको छ। तर सबैजसोले एकजना चालकले मात्र काम चलाउँदै आएका छन्। पहिले यो हेरौँ, कस कसले दुईजना सवारी चालक सुविधा पाउँछन्। सभामुख र अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलको नेता, राष्ट्रिय सभामा विपक्षी दलको नेता, सत्तापक्षको नेता र सत्तापक्षको मुख्य सचेतक, उपसभामुख र उपाध्यक्ष, विपक्षी दलको प्रमुख सचेतक, सत्तापक्षको सचेतक र सभापति। अब यो हेर्नुहोस्, कस कसले कतिजना सवारी चालक प्रयोग गर्छन्, कतिलाई तलब दिन्छन् अनि कस कसले एकजनाको तलब गोजीमा हाल्छन्। समितिका सभापतिहरूको यो कार्य गाडी चालकमाथि गरेको शोषण मात्र होइन, राज्य कोषको चरम दुरुपयोग र नग्न भ्रष्टाचार हो। दिनदहाडै राज्य लुट्ने लुटेराहरूलाई कारवाही गर्ने आँट कसैसँग छ?